हेलो हेलो हजुर सबैलाई नमस्ते हैन, अनि ह्याप्पी न्यु इयर। आज चाहिँ म चाहिँ जनवरी 1 न्यु इयर छुट्टी पनि ठिक्क मिलेको हैन। आज चाहिँ मेरो यो चाहिँ दिउँसोको एकदम लन्च हो हैन। दिउँसो लन्च खान गइरहेछु। आजको मेरो लन्चमा चाहिँ मैले चाहिँ फ्राई गरेको फिस छ, अनि यसमा चाहिँ मैले भेजिटेबल र किमा मिक्स गरेर बनाएको छु। अनि यहाँ चाहिँ सुँगुरको आन्द्रा र खुर्सानी हालेर चरचर गरेर बोइल गरेर अनि फेरि अनि हल्का भुटेको है लास्टमा चाहिँ। अनि यहाँ चाहिँ खसीको मासु पनि लिएको छु। अनि आज मेरो खानाको आइटम चाहिँ हेर्नुहोस् है, यो चाहिँ मैले चाहिँ पनिर के अरे के पनिर भन्छ भन्ने आएन भयो यसको यो चाहिँ पनिर पालक पनिर भन्छ नि त होइन। तर मैले चाहिँ पालक सागलाई चाहिँ यसरी त्यो मिक्सरमा नगरिकन सिँगै सिँगै बनाएको छु। अनि स्पेसली मेरो तातो तातो सुप हेर्नुहोस्, तातो तातो सुप छ है। बाफ पनि आइरहेछ यो सुपबाट। अनि मेरो चाहिँ आज म स्पेसल फेरि यो चाहिँ सेकेन्ड टाइम फेरि म बनाउन गइरहेछु लस्सी है। आज चाहिँ स्ट्रबेरी लस्सी बनाउने भनेर गर्छु। चार्ज त गरेको छु, अस्ति चाहिँ चार्ज भएको थिएन, आज चाहिँ चार्ज गरेर एकछिन चाहिँ राखेको छु 10 मिनट, बिर्सिहालेछु। आज हुन्छ कि हुँदैन ट्राई गर्छु फेरि आज पनि कस्तो हुँदो रहेछ मेरो स्ट्रबेरी लस्सी, हजुरहरूले हेर्नुहोला। अस्ति चाहिँ मैले के म्याङ्गो लस्सी बनाएको थिएँ नि त होइन, आज चाहिँ स्ट्रबेरी लस्सी बनाउन लाग्छु। अनि यो चाहिँ मेरो चाहिँ लस्सीको लागि स्ट्रबेरी हो, टक्क लाएर स्विट हुन्छ होला ल, एकदम दामी हुन्छ यो, लुकाउनु पऱ्यो। त्यसपछि पानी हाल्छु। आइस पनि हालिदिनु पर्ला यहाँ। अब चाहिँ कतिको हुने होला ट्राई गर्छु। अघि नै चार्ज गरौँ भनेको बिर्सिहालेछु आज पनि, त्यही भएर। र आज पनि सेम भयो, नो पावर। छोरीलाई अघि नै चार्ज गरिदेऊ भनेको थिएँ नि, फेरि जहिले नै यस्तै हुन्छ। भयो यस्तो क्युट हेर्नुहोस् न, मेरो स्ट्रबेरी लस्सी दामी भयो। फुल चार्ज गऱ्यो भने हुँदो रहेछ नि, चार्ज नगरे। ल दामी भयो, यति नै बनाउँछु। एकदम भोक पनि लागिरहेछ आज त, बिहानबाट खाँदैन खाएको छैन है, यताउति के काम गर्दाखेरि बिजी भयो। ओ हेर्नु कस्तो दामी भयो स्मुदी। ल छोरी, ल चेस हजुर सबैलाई मेरो यो स्ट्रबेरी लस्सीबाट दामी भयो जस्तो छ, चाख्छु है। दामी भएछ। सो यमी भएछ है। म चाहिँ ढिला नगरी अब चाहिँ खान्छु है, खाना पनि चिसो भइसक्यो। चिसो भएछ। चिसो मिठो भएछ खसी मासु दामी।
जाडोमा चाहिँ खसीको मासु एकदम मिठो हुन्छ है। र हेर्नुहोस् है मेरो पनिर, पालक पनिर, पनिर खुर्सानी। मिठो भयो। हेर्नु त यो सुँगुरको आन्द्रा है। फ्राई गरेको फिस। जाडोमा चाहिँ खसीको मासु खानु एकदम दामी हुन्छ। चाइनिजहरूले चाहिँ जाडोमा धेरै खान्छ नि त खसीको मासु, गर्मीमा चाहिँ खाँदैन कि है। यो चाहिँ एकदम वार्म गर्छ अरे नि, त्यही भएर जाडो महिनामा चाहिँ खसीको मासु खानु अरे। हजुरहरू पनि ट्राई गर्ने। हङकङमा चाहिँ प्रायः जाडोमा चाहिँ धेरै चिनाहरूले बेच्छ, अरू गर्मीमा चाहिँ त्यति पाउँदैन क्या। अहिलेको जस खसीको मासुहरू चाहिँ धेरै राम्रो टेस्टी छ, मिठो, एकदम मिठो।
यसको चाहिँ काँडा चाहिँ बिचमा मात्रै छ, हेर्नुहोस्। काँडा छैन। बोसो।
ल हजुरहरू, खाना चाहिँ एकदम मिठो थियो है। आज मेरो खाना यम्मी भयो। सबै खाना खाइसकेँ। हेर्नुहोस्, यति धेरै खाएको खाना चाहिँ हेर्नु, खुर्सानी मात्रै बाँकी छ। यो बोल सुप पनि फिनिस भयो है, राइस पनि सबै। ल हजुर भन्दै आज बिदा चाहन्छु। See next video. हजुरहरूलाई चाहिँ मेरो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब सबै गरिदिनु होला है भन्दै बिदा चाहन्छु। See next video, bye.